प्रति सम्बन्धित उद्योगहरूको प्रभावको सन्दर्भमा विस्तृत विश्लेषण हुँदै र त्यसको परिणामको आधारमा प्रविधिहरूको पनि विकास हुँदै गइरहेको हुन्छ। हिजो सिमेन्टको पनि कुरा उठाउनुभयो। हिजो सिमेन्ट सिधै पहाडको ढुङ्गा ल्याएर त्यो फ्याक्ट्रीमा, त्यो त्यहाँ बस्ती होस् या जेसुकै होस्, पेल्ने काम हुन्थ्यो, धुलै धुलो हुन्थ्यो। अहिले त्यहाँ क्लिङ्कर छुट्टै ठाउँमा बनाउने अनि त्यो क्लिङ्करलाई फ्याक्ट्रीमा ल्याएर अनि सिमेन्ट उत्पादन गर्ने, जसले गर्दाखेरि प्रदूषणको मात्रा, प्रदूषण त बन्दै गर्न सकिँदैन, प्रदूषणको मात्रामा चाहिँ न्यूनीकरण हुन सक्छ। त्यस्तै विभिन्न इन्डस्ट्रीहरूमा पनि विशेष गरिकन मुलुक सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक राजनीतिक प्रणालीमा प्रवेश गरिसके पछाडि स्थानीय तहहरूमा पनि केही जिम्मेवारीहरू, दायित्वहरू थपिएर आएको छ। तथापि त्यो जिम्मेवारीहरू निर्वाह गर्ने क्रममा केही अस्पष्टताहरू छ, कानुनमा अस्पष्टता छ, अधिकार स्थानीय तहलाई दिएको भन्छ, तर त्यो अधिकार प्रयोग गर्नको लागि बाधा अड्काउ फुकाउ गरिएको छैन। अधिकार स्थानीय तहलाई दिएको छ, त्यो अधिकारको आधारमा स्थानीय तहसँग सम्बन्धित स्थानीय तहमा रहेका उद्योगपतिहरूले सामाजिक सुरक्षा अन्तर्गत रहेर 1% योगदान दिनुपर्ने हुन्छ। तर त्यो उद्योगपतिले 1% योगदान दिँदै गर्दाखेरि उसको पनि व्यावसायिकताको सुरक्षा हुनुपर्छ भनेर सरकार बिर्सेको छ, सङ्घीय सरकार बिर्सेको छ। उद्योगपतिले 1% यहाँ सामाजिक सुरक्षामा योगदान दिँदै गर्दाखेरि सरी, उसको पनि त्यहाँ अर्थ व्यय भइरहेको हुन्छ, खर्च भइरहेको हुन्छ, लगानी गरिरहेको हुन्छ। अनि सरकारको नीति हुन्छ कि दोहोरो कर प्रणालीलाई खारिज गर्ने, दोहोरो आर्थिक दायित्वलाई खारिज गर्ने, अनि उद्योगपतिहरूले स्थानीय तहको र सङ्घीय सरकारको त्यो कानुन अनुसार सामाजिक सुरक्षामा पैसा खर्च गर्दै गर्दाखेरि उनले ट्याक्स तिर्ने बेलामा त्यसमा फेरि छुट पाउँदैन। त्यो समस्या हो। म 4-5 महिना अगाडि मैले तपाईँ उद्योगपतिहरूकै कुरा सुनेर म डिस्कसै गरेको आधी घन्टा जति यही विषयमा हाम्रो उद्योग मन्त्री मोतीलाल दुगडज्यूसँग, मन्त्रीज्यू भेट हुनु भएन, राज्य मन्त्रीसँग भेट्ने मौका पाएँ। मैले उहाँलाई भनेको थिएँ, तपाईँ उद्योगपति त्यो के अरे सङ्घर्ष गरेर अन्य जातिहरू जस्तै बनेको होइन।
हेलो।
तपाईँ त जन्मैदेखि आमाको कोखमै हुँदाखेरि रेडिमेड तपाईँ उद्योगपति हो, मारवाडी समुदायको हुनुहुन्छ। अन्य जात जातिलाई उद्योग कसरी चलाउने, उद्योग के हो, व्यापार व्यवसाय के हो धेरै सिकाउनु पर्छ। वैश्य समुदायलाई अलिक कम सिकाउनु पर्छ, मारवाडी समुदायलाई त सिकाउनै पर्दैन, होइन? तपाईँ चाहिँ इँटाको भट्टाको मालिक, भट्टा मैले भने फेरि यो सरी है, अघि त्यत्रो पाठ पढाउनु भयो, यो भट्टाले चाहिँ तपाईँको त्यो के अरे इँटा व्यवसायीको इगोमा चाहिँ ठेस पुर्याएकै हो। इँटा भट्टी भनिदिन्छ, कहीँ भट्टा भनिदिन्छ। त्यो त्यस्तै हो। अघि मैले भने जस्तै मानव सभ्यताको विकाससँगै उसको आवश्यकता र प्रयोगहरूमा जुन तपाईँको विकास हुँदै गइरहेको छ र त्यस्तै हो यो पेसाको पनि विकास सँगसँगै तपाईँले चाहिँ खाद्यान्न पदार्थको उद्योग खोल्नुभयो, स्टिलको उद्योग खोल्नुभयो, आइरनको खोल्नुभयो अथवा अन्य विभिन्न प्रोडक्ट्सहरूको उद्योग खोल्नुभयो भनेदेखि तपाईँ सम्मानित हुने, तपाईँको नाम उद्योगपति भनेर भन्ने। अनि भट्टा सञ्चालन गर्दाखेरि करोडौँ रुपियाँ लगाउँदाखेरि अनि भट्टा मालिक भनिदिने, यो त अन्याय नै भयो। त्यस कारणले यो के अरे हाम्रो प्रधान म्याडमले यहाँसम्म आइपुग्दाखेरि जुन भन्नुभयो, यहाँको इतिहाससम्म आइपुग्दाखेरि यो वास्तवमा इँटा अब उद्योगपति नै हो। त्यस कारणले मैले भन्न खोजेको उहाँलाई कि उद्योगपतिहरूले सामाजिक सुरक्षा गर्न तयार छ। मैले मोरङ व्यापार सङ्घको अफिसमा उद्योग सङ्गठनको अफिसमा, किन भन्दाखेरि यहाँ सुनसरीमा दुबी विराटनगर कोरिडोरमा दुबीको नगरपालिकाको एरियाभित्र जति पनि उद्योगहरू छ, यहाँ त उद्योग मात्रै हो, यहाँ त कमाउने थलो मात्रै हो, बाँड्ने थलो त विराटनगर रहेछ। फेरि यहाँ कमाउने अनि जब एक पैसा लिनु छ भनेदेखि त्यो के अरे त्यहाँको कामदारहरूले पनि तलब पाउँदाखेरि त्यहीँबाट चेक कटेर आउँछ। भनेपछि बाँड्ने थलो जहाँ हुन्छ, मालिक त्यहाँ हुन्छ, उद्योगपति त्यहाँ हुन्छ। त्यस कारणले त्यहीँनिर मैले चरणबद्ध छलफल गरेर उहाँहरू पनि तयार हुनुहुन्छ, तपाईँ उद्योगपतिहरू पनि तयार हुनुहुन्छ। यहाँ खगेनजी हुनुहुन्छ, दुबी नगरपालिकाले आयोजना गरेको यस्तो कार्यक्रममा धेरैचोटि आउनुभएको छ। मैले पनि तपाईँहरूको चाहिँ समस्याहरू बुझ्ने प्रयास गरेको छु, मलाई पनि चित्त दुखेको छ, तर के बसेर सम्झौता गरेको 22 करोड समथिङको मेरो डिपिआर हो वेस्ट म्यानेजमेन्टको। र बल्ल प्रिलिमिनरी फेजमा चाहिँ तपाईँको 1.5 करोडको हाम्रो मतलब हामीसँग अहिले पनि उद्योग र बजारबाट 14 टन फोहोर पर डे कलेक्सन हुन्छ। अनि त्यसबाट पहिलो फेजमा हामीले चाहिँ मल उत्पादन गर्ने भन्ने हामीले राखेका छौँ, होइन। त्यस्तो अब त्यो के अरे यो के अरे रन हुने बित्तिकै हाम्रो चाहिँ ग्रामीण भेगमा पनि हामीले चाहिँ फोहोर कलेक्सनहरू गर्छौँ। हो त्यस्तो बेलामा यदि त्यो गाउँघरबाट तपाईँहरूलाई काम लाग्ने जुन 8-10वटा छ तपाईँको परालदेखि लिएर मकैको, अब मकै खेतीमा भर्खर विकास हुँदै एकदम राम्रो समयमा आएको छ। अब किसानहरूको बिचमा म जाँदाखेरि अब यो मकै लगाउन अझ प्रोत्साहित हुने भयो मकै, किन भन्दाखेरि यो मकैको ढुँडोबाट पनि यो बन्दो रहेछ। उखुको बरु अलिक घट्दै गइरहेछ, किन भन्दाखेरि उखु किसानको हरिबिजोग हेरिसक्नु भएको छ। हामी सबैले हेरेका छौँ काठमाडौँको बिच सडकमा धरनामा दिँदै गर्दाखेरि उखुको मूल्य नपाएर 2 वर्षदेखि ज्यान गुमाउनु परेको छ। यो मेसिनलाई एकचोटि बन्द गर्नु पर्यो हो, प्राइस नै घटाउने भएको हुनाले गर्दाखेरि कन्ज्युमरहरूको लागि अझ बढी रिजनेबल रेटमा चाहिँ बढी उसले खरिद गर्ने एउटा जुन अवसर जुन प्रदान हुन्छ, यो नै सबभन्दा ठुलो कुरा हो। उपभोक्ताले पाउने भनेको कम मूल्यमा असल चिज होइन त, क्वालिटी दिने तर नोमिनल प्राइसमा दिने, र त्यो प्राइसमा पाउने बित्तिकै त्यसै पनि हाम्रो मुलुक एउटा भूकम्प प्रभावित मुलुक हो, भूकम्पको सबभन्दा बढी जोखिम भएको मुलुकहरू मध्येमा पर्ने भएको हुनाले गर्दाखेरि हामीले चाहिँ एउटा राम्रो क्वालिटीको इँटाहरू उत्पादन गरेर सहुलियत दरमा अथवा यहाँको नेपाली नागरिकले तपाईँको के भन्छ खरिद गर्ने रेटमा, एफोर्ड गर्ने रेटमा पाउन सकियो भनेदेखि हामीले पक्कै पनि जुन हरेक नेपालीले, हरेक तपाईँको त्यो के अरे तपाईँको व्यवसायीले पनि मलाई लाग्छ यसमा पक्कै पनि उल्लेख होला। मैले त पढाएको छैन तपाईँहरूको।
कुराहरू पनि छ। त्यसकारण हाम्रो मेयर साहबले बसौँ आउनुहोस् भनेर भन्नुभएको छ। धेरै राम्रो कुराहरू गर्नुभएको छ।
स्वास्थ्य चेतनाका बारेमा सहयोग गर्दै आएको संस्था इसिमोड, जसलाई अघि हाम्रो इसिमोडका कोअर्डिनेटर विद्या बनमालीजीले भनिसक्नु भएको छ। अरू एनजिओ जस्तै, आइएनजिओ जस्तै केही दिनका लागि डोनर खोजेर ल्याउने, त्यो डोनरको जति डोनेसन गरेको छ त्यसलाई आधी आधी आफ्नो खर्च, आधी आधी एउटा कार्यक्रममा लगाउने, त्यसपछि त्यो संस्थाको नामै हराउने संस्थामध्येको होइन। उहाँले त्यो आफ्नो संस्थागत परिचयमा भनिसक्नु भएको छ। सरकारसँग सहकार्य गर्ने हिमाली भेगका 8वटा देशमा काम गरिरहेको संस्था इसिमोडका कोअर्डिनेटर विद्या बनमालीज्यू लगायत उहाँको टिममा इसिमोडबाट पाल्नुभएका अन्य इसिमोडका साथीहरू, त्यसै गरेर हामीसँग प्राविधिक रूपमा रेकर्ड राख्न, प्राविधिक रूपले हामीले गरेको काम, हामी जे परियोजना लागू गरिरहेका छौँ त्यो ठिक छ कि छैन, त्यो वैज्ञानिक रूपमा त्यसको प्रमाणिकता कति हुन्छ भनेर हामीलाई प्राविधिक रूपमा र यो वैज्ञानिक रूपमा सहयोग गर्दै आएको संस्था मिनर्जीका निर्देशक हाम्रो सीएस प्रजापति, उषा म्याम लगायतको टोली, हाम्रो सानो भाइ सानो बाबु डङ्गोल हुनुहुन्छ उहाँ लगायत, र हामी आफै व्यवसायी भएर आफूले इँटा उद्योग सञ्चालन गर्दै गर्दा पनि अरूलाई पनि आधुनिकरण गर्नुपर्छ, अरूलाई पनि प्रविधिमा रूपान्तरण गर्नुपर्छ भनेर स्वयंसेवकका रूपमा इँटा उद्योग छोडेर नेपाल इँटा उद्योग महासङ्घको अभियानलाई साथ दिँदै आउनुभएका प्राविधिक साथीहरू हाम्रो राजकुमार लाखेमहरू हुनुहुन्छ, विक्रम बज्राचार्य हुनुहुन्छ, त्यसै गरेर सीतारामजी हुनुहुन्छ, गोकर्णजी, हाम्रो रामकृष्णजी लगायतको टोली छ। र यही कार्यक्रमलाई सघाउ पुर्याउन आउनुभएका र नजिकै जिल्ला छिमेकी जिल्लाबाट प्रतिनिधित्व गर्ने हाम्रो नेपाल इँटा उद्योग महासङ्घका सहकोषाध्यक्ष भगवान बस्नेतजी हुनुहुन्छ। त्यसै गरेर झापाका निवर्तमान अध्यक्ष योगेन्द्र थापाजी, केन्द्रीय सदस्य हाम्रो खनालजी र यो युवा नै भन्नुपर्छ, जुझारु नै भन्नुपर्छ, हाम्रो यो कोशीका निवर्तमान अध्यक्ष महेन्द्र शाहजी पनि यतै हुनुहुन्छ जस्तो लाग्छ। महेन्द्र शाहजी लगायत अहिलेको वर्तमान अध्यक्ष श्रेष्ठजी, सम्पूर्ण उद्यमी साथीहरू र हाम्रो जीआइजेडबाट पाल्नुभएका जीआइजेडका प्रतिनिधि सबैलाई म नेपाल इँटा उद्योग महासङ्घको तर्फबाट र म यहाँहरू यो कार्यक्रमका तर्फबाट यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। विधिवत रूपमा नेपाल सरकारको निकायमा दर्ता गरेर सबै नेपालका इँटा उद्यमी व्यवसायी साथीहरूलाई प्रविधिमा पनि रूपान्तरण गरौँ, सामाजिक उत्तरदायित्वका पनि कुरा गरौँ र हामीले सरकारलाई बुझाइरहेको जुन कर छ, जुन राजस्व छ, त्यसबाट पनि यो उद्योगलाई सञ्चालन गर्नका लागि स्वदेशमा होस् या विदेशबाट आउने कच्चा पदार्थमा होस्, सरकारले केही न केही निगरानी राख्नुपर्छ भन्ने लबिङ गर्दै आएको आज झन्डै झन्डै 15 वर्ष आइपुग्दा एकजना मान्छे, एकजना व्यक्ति, एकजना स्थानीय सरकारको प्रमुखले इँटा उद्योगलाई म उद्योग सञ्चालन गर्ने वातावरण दिन्छु र म इँटा उद्योगको अथवा उद्योगको संरक्षण गर्छु भनेर सार्वजनिक रूपमा बोल्नु भएको हुनाले म नेपालका सम्पूर्ण इँटा व्यवसायका तर्फबाट र यो यहाँ उपस्थित सम्पूर्ण इँटा उद्योगीका तर्फबाट उहाँलाई हार्दिक बधाईका साथ ताली बजाएर सम्मान गरिदिनु म सबैलाई आग्रह गर्न चाहन्छु। मैले यो बाहिर गयौँ भने कालो चस्मा लाउने त धेरै छन्, कालो चस्मा नलाएर सेतो चस्मा लाउनेले पनि हामीलाई खबरदारी गरिहाल्छ। त्यसकारण हामी आफै सतर्क भएर कानुनको परिधिभित्र रहेर उद्योग सञ्चालन गर्ने गरेका छौँ र यो सञ्चालन गर्ने सिलसिलामा नबुझेर, यसको उद्योगको वास्तविकता नबुझेर साथीहरू कसैले गलत कुरा पनि प्रचार गर्छन्। मैले अघि मिडियाका साथीहरूलाई सम्बोधन गर्न छुटाएँ कि क्या, म माफ चाहन्छु। म पत्रकार साथीहरू हुनुहुन्छ, सबै मिडियाका साथीहरूलाई म आग्रह पनि गर्न चाहन्छु। र यो आज दुवबिक यो जय बाबा इँटा उद्योगबाट एउटा उद्घोष पनि इँटा उद्योगमा क्रान्तिका रूपमा आउनेछ र वातावरण मैत्रीका रूपमा इँटा उद्योग योभन्दा अगाडि नै हामीले जब जिगज्याग प्रविधिलाई अपनाएका छौँ त्यही बेलादेखि हामी वातावरण मैत्री र वातावरणको प्रदूषणलाई रोक्ने प्रविधि हामीले अपनाइसकेका छौँ। अब पैसा भारत, अमेरिका र इन्डोनेसियामा नपठाउने प्रयासका लागि यहाँ आज भेला भएका छौँ। त्यो के हुन्छ, जब यो देशमा औद्योगिक क्रान्तिको सुरुवात हुन्छ, जब उद्योगको स्थापना हुन्छ, जब उद्योगमा क्रान्ति आउँछ, जब उद्योग मैत्री यो देशको नियम र कानुन बन्छ, तब मात्रै नेपाल र नेपाली समृद्ध हुन्छ भन्ने हामीले महसुस गरेका छौँ। त्यसैले म वडा सरकारका प्रमुखदेखि लिएर अब सङ्घीय सरकारका प्रमुख त यहाँ हुनु के अरे प्रतिनिधि कोही हुनुहुन्छ भने पनि उहाँ अथवा पुर्याउन सक्ने साथी हुनुहुन्छ भने पनि नेपाल समृद्ध बनाउन नारामा होइन, व्यवहारमा उद्योग मैत्री नीति बनाउनुपर्छ। त्यसका लागि इँटा उद्योग मात्र होइन, सबै उद्योगलाई उद्योग मैत्री नीति बनाउनुपर्छ। अझ इँटा उद्योगका सन्दर्भमा मैले जोड्नु पर्दा फुर्सदको समयमा खाली बसेका नेपाली दाजुभाइहरू, दिदीबहिनीहरू, जसले रोजगार कस्तो रोजगार गरेर कति पसिना बगाएर आफ्नो श्रम पाउँछ भन्ने विषयमा श्रमको हिसाब किताबै नगरेका अथवा नजानेका मान्छेलाई उहाँहरूको खेती पाक्ने बेलादेखि अहिले खेती रोपेर आउने, खेती छरेर आउने, अन्न छरेर आउने र त्यो अन्न बाली भित्र्याउने बेलासम्म त्यो सिजनमा, त्यो बिचको अवधिमा काम दिने उद्योग आफ्नै देशमा स्वरोजगार दिने उद्योगका रूपमा स्थापित इँटा उद्योगलाई अझ म के भन्दछु भने यस्ता छ जसले प्रविधिका विषयमा तालिम दिन्छ, स्कुल चलाउँछ र स्कुललाई सम्बन्धन दिन्छ अथवा त्यो स्कुल खोल्ने अनुमति दिन्छ, जसमा तपाईँको यो के भन्छ यो पानीको काम गर्नेलाई प्लम्बरको पढाइ हुन्छ, त्यस्तै गरेर इलेक्ट्रिसियनको पढाइ हुन्छ, सब ओभरसियरको पढाइ हुन्छ। त्यस्तै गरेर हामी पनि सिटिभिटीसँग मिलेर यो इँटा उद्योगमा काम गर्ने कामदारको लागि पढाइको एउटा कोर्स तयार गर्दैछौँ। मिनर्जी भन्ने संस्था र सिटिभिटी नेपाल इँटा उद्योग महासङ्घ मिलेर करिब करिब हामीले त्यो कोर्स अन्तिम चरणमा पुर्याएका छौँ। मलाई लाग्छ हाम्रो एक दुई पटकको छलफलपछि सिटिभिटीसँग हामीले त्यो कोर्स तयार गरिसक्छौँ र अर्को वर्ष नेपाल सरकारबाट त्यसको त्यो पाठ्यक्रमलाई स्वीकृति लिने कुरामा हामी अगाडि बढ्छौँ र मलाई लाग्छ अर्कै वर्षदेखि हामी यो इँटा उद्योगमा काम गर्ने कामदारको पढाइको एउटा स्कुल खोल्छौँ अथवा हामी साथीहरूलाई र हाम्रो प्राविधिक टिमलाई पनि त्यो देखाउनु पर्ने, त्यो डेमोन्स्ट्रेसन गर्नुपर्ने, त्यसको परीक्षण र त्यसको प्रयोग गर्नुपर्ने भएको हुनाले म यतापट्टि लामो समय इँटा उद्योग चाहिँ अहिले जिगज्याग प्रविधिमा, जसमा कालो धुवाँ आउँदैन, सेतो बाफ आउँछ। र अब त्यो कालो धुवाँ आउने इँटा उद्योगका बारेमा मैले आग्रह पनि गरेँ साथीहरूलाई, धेरै लबिङ गर्न सक्ने अवस्था हाम्रो रहँदैन। त्यसकारणले झापाका साथीहरूले पनि आफूलाई रूपान्तरण गर्ने, आफूलाई प्रविधिमा